जापानमा 7.1 म्याग्निट्युडको शक्तिशाली भूकम्पबाट 13 जनाको मृत्यु भएको छ। भूकम्पपछि कुमामोतोमा रहेको इओन मलमा विस्फोट हुँदा कैयौँ फँसेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झन्डै 50 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ। क्युसु टापुको भित्री भागमा गएको भूकम्प लगत्तै 1.5 लाखभन्दा धेरै बासिन्दालाई सुरक्षित ठाउँमा जान भनिएको छ। भूकम्पपछि दिइएको सुनामीको अल्पकालीन चेतावनी भने एक घण्टाभित्रै फिर्ता लिइएको छ। जमिनमुनि 10 किलोमिटर गहिराईबाट उत्पन्न भूकम्पका कारण शक्तिशाली पराकम्पहरू आउन सक्ने चेतावनी दिइएको छ। जापानी राष्ट्रिय प्रसारण संस्था एनएचकेका अनुसार सडक तथा पुलहरू चर्किएका छन् र कैयौँ भवनहरूमा आगो लागेको छ। भूकम्पपछि रेल सेवाहरू स्थगित गरिएका छन् भने हजारौं घरहरूमा विद्युत आपूर्ति बन्द भएको छ। जापान विश्वमै भूकम्पको धेरै जोखिममा रहेको देशहरूमध्ये एक हो। गएको डिसेम्बरमा जापानमा 7.5 म्याग्निट्युडको भूकम्प जाँदा 23 जना घाइते भएका थिए। सन् 2011को मार्चमा जापानमा 9 म्याग्निट्युडको भूकम्प जाँदा ठूलो सुनामी आएको थियो। सुनामीमा परी 18,000 जनाभन्दा धेरैको ज्यान गएको थियो। यसैबीच अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकायले भूकम्पको केन्द्रबिन्दुबाट झन्डै 1 किलोमिटर टाढा रहेको सेन्डाई आणविक ऊर्जा केन्द्रमा कुनै क्षति वा सुरक्षा समस्या नपुर्याएको र त्यो सञ्चालनमा रहेको जानकारी गराएको छ।